दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पनि हामी मुलुक यतिखेर कोरोना भाइरस कोभिड-19 को जोखिममा यो महामारी विरुद्ध लडिरहेको छ र देशका सम्पूर्ण अर्थतन्त्रका सेक्टरहरू र सामाजिक सांस्कृतिक क्रियाकलापहरू ठप्प छन् र चलायमान छैनन्। यति बेला मानव जीवनको रक्षा गर्नुपर्ने प्रमुख चुनौती देखिएको छ भने अर्थतन्त्रलाई चलायमान बनाएर मुलुकलाई समृद्धिको दिशातिर डोर्याउनु पर्ने अर्को महत्त्वपूर्ण विषय छ र यो बीचमा सरकारले जेठ 15 गते बजेट ल्याउँदैछ र बजेटमा के कस्ता विषयहरू समावेश गरिनुपर्छ, कुन सेक्टरलाई बढी प्रायोरिटी दिन सकिन्छ, यी यावत विषयमा चाहिँ हामी निरन्तर रूपमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ र बहस गराइरहेका छौँ। आज पनि यिनै विषयमा आधारित रहेर मानव जीवनको रक्षाका साथै कसरी अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ र कसरी कोरोनाबाट उन्मुक्ति पाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु पूर्व अर्थ सचिव एवं निवर्तमान प्रमुख सूचना आयुक्त कृष्ण हरि बास्कोटा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आजको दिनमा लकडाउन छ मुलुक, सामाजिक सांस्कृतिक क्रियाकलापहरू, आर्थिक क्रियाकलापहरू चाहिँ ठप्प छन्। कोरोनाको कारणले गर्दाखेरि यसको भयावह छ, जोखिम छ, अर्थतन्त्र धराशायी भएको छ। यद्यपि आधिकारिक होइन, करिब करिब 4.5 खर्बभन्दा बढी अर्थतन्त्र चाहिँ क्षय हुने अनुमान गरिएको छ। यो अवस्थालाई हेर्दाखेरि अबको मुलुकको गति, अबको हाम्रो समृद्धि कतातिर जान्छ? सुरुमा यतिबाट सुरु गरौँ।
अब संविधानमा नै प्रष्ट लेखिएको छ, जेठ 15 गते सङ्घीय सरकारको बजेट आउनुपर्छ, असार 1 गते 7वटा प्रदेश सरकारले बजेट ल्याउनुपर्छ र असारको 10 गतेभित्र 753वटा स्थानीय सरकारले आफ्नो बजेट सार्वजनिक गर्नुपर्छ। यो त वर्षभरिमा गर्नुपर्ने नित्य कर्म हो। त्यो त आउने जेठको 15 गते सङ्घीय सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट त ल्याउनै पर्छ। तपाईँले अहिले ठिकै भन्नुभयो, मोटामोटी अहिले चाहिँ मैले पनि जानकारी लिएअनुसार चाहिँ नेपाल सरकारका सबै भन्सार नाकाहरू 31वटै भन्सार नाका बन्द छन्। नेपाल सरकारले आयकर, अन्तशुल्क आयकर अथवा मूल्य अभिवृद्धि कर लगायतका करहरू यो जेठको 20 गतेसम्म बुझाए पनि हुन्छ भनेर एउटा सुविधा दिएको छ। यसले गर्दा दिनकै झन्डै 1.5 अर्ब रुपियाँ जति सरकारलाई प्रत्यक्ष नोक्सानी छ। मेरो जानकारी अनुसार निजी क्षेत्रले दिनको 2 अर्ब रुपियाँ नोक्सानी गरिरहेछ। 2 अर्बमा करिब चाहिँ 90 करोड रुपियाँ जति निजी क्षेत्रले ब्याज तिर्नुपर्छ, करिब 40 करोड रुपियाँ जति मजदुर र यो कर्मचारीको तलब बापत नै छ। यो डेडिकेटेड फिडरको चाहिँ नि लकडाउनमा बन्दाबन्दी भए पनि उद्योगमा बिजुलीको पैसा तिर्न परिरहेछ। अन्य अन्य फिक्स कस्टहरू छन्। यसरी चाहिँ ठुलै आर्थिक क्षति भइरहेको अवस्थामा अब आउने जेठ 15 गतेको बजेटले केही राहत दिन्छ कि भनेर विशेष गरी तपाईँले अहिले भनेको जस्तो कोभिड-19 को दुष्प्रभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, राहतको प्याकेज कसरी दिन सकिन्छ, यो बेलामा आपूर्ति व्यवस्था कसरी चुस्त र दुरुस्त हुन सक्छ, यस्तो बेलामा रोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सकिन्छन्, आम बालबालिकाको 90 लाख विद्यार्थीहरू अहिले घरमै बसिरहेछन्, तिनको पठन पाठन कसरी अगाडि बढ्छ र लयमा फर्काउन निजी क्षेत्रलाई के व्यवस्था गर्नुपर्छ भन्ने यिनै 5-7वटा कुराभित्र नै केन्द्रित भएर आगामी बजेट आउँछ भन्ने कुरामा म चाहिँ आश्वस्त र ढुक्क छु।
विप्रेषण समेत शून्य छ, अहिले कतैबाट पनि रेमिट्यान्स पनि भित्रिरहेको अवस्था छैन। मानव जीवनको रक्षा कसरी गर्ने भन्नेतर्फ चाहिँ बढी केन्द्रित हुनुपर्ने बेलामा चाहिँ अहिलेको यो प्रारूप चाहिँ कस्तो हुनुपर्छ, बजेटको प्रारूप? तपाईँले केही मोटामोटी कुराहरू त भन्नुभयो र चाहिँ अब आउने बजेट कति जतिको हाराहारीमा आउनुपर्छ, यसले चाहिँ गर्ने क्रियाकलाप के हुनुपर्छ भन्ने चाहिँ जनमानसको आकाङ्क्षा, यसको चाहिँ जवाब खोजिरहेका छन्।
यसमा यस्तो छ बमजी, एक एक कुरा गरेर हामी जानुपर्छ। जस्तो तपाईँले दुईवटा शब्द प्रयोग गर्नुभएको छ अहिले, बजेट कस्तो होला र एउटा बजेटको आकार कस्तो होला। आकारका विषयमा जाँदाखेरि चाहिँ मैले तिनवटा कुरो चाहिँ तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरो चाहिँ त गए चालु आर्थिक वर्षको बजेट 15 खर्ब 33 अर्ब रुपियाँको छ। योभन्दा अगाडिको बजेट कति 12.5 खर्बको थियो, त्योभन्दा अगाडिको बजेट करिब 10.5 खर्बको थियो, त्योभन्दा अगाडिको बजेट करिब 8 खर्बको हाराहारीमा थियो, त्योभन्दा अगाडिको बजेट करिब 6 खर्बको हाराहारीमा थियो। यसले गर्दा प्रत्येक वर्ष बजेटको आकार करिब 2 देखि 3 खर्ब बढ्ने गरेको छ भने चालु आर्थिक वर्षको बजेट चाहिँ 15 खर्ब छ भनेपछि कता कता आउने आकारको बजेट चाहिँ 17-18 खर्ब जान्छ कि, एउटा त्यो अनुमान गर्न सकिन्छ।
बढ्दै गएको छ।
दोस्रो कुरो, राष्ट्रिय योजना आयोगले चाहिँ यो मुलुकमा बन्दाबन्दी हुनुभन्दा पूर्व चैत 11 गतेबाट लकडाउन सुरु भयो, त्योभन्दा पूर्व नै सिलिङ जारी गरिसकेको थियो। 17.5 खर्ब अर्बको चाहिँ बराबरको बजेट बनाउने भएर सिलिङ बाँडेको छ। त्यसले के अनुमान गर्छ भने करिब करिब हामी 17.5 खर्बभन्दा बढीको बजेट बनाउँदैछ भन्ने बुझिन्छ। तेस्रो कुरा भनेको चाहिँ करिब 2-3 महिना अगाडि नेपाल सरकारले 15औं पञ्चवर्षीय योजना जारी गर्यो। त्यसमा कुल 5 वर्षमा 92 खर्ब खर्च गर्ने भनेको छ। त्यो 92 खर्बलाई 5 भाग लगायो भने प्रत्येक वर्षको बजेट 18 खर्बभन्दा घटेको पर्दैन। यो हिसाबले पहिला तपाईँले सोधेको प्रश्न उत्तर मेरो विचारमा मोटामोटी 15 देखि 18 खर्ब को बजेटको आकार आउँछ भन्ने चाहिँ अनुमानमा म छु।
यसको आकार चाहिँ।
र तपाईँले भनेको जस्तो अब प्राथमिकता केमा रहला भन्दा निसन्देह रूपमा अहिले स्वास्थ्य क्षेत्रमा चालु आर्थिक वर्षको बजेटले करिब करिब 70-75 अर्ब रुपियाँ स्वास्थ्य क्षेत्रमा छुट्टिया छ। अहिले आम भनाइ के छ भने स्वास्थ्य क्षेत्रमा कुल बजेटको 10% छुट्याउनुपर्छ भनिराखिएको छ। यदि 15 खर्बको बजेट आयो भने 1 खर्ब 50 अर्ब रुपियाँ, यदि 18 खर्बको बजेट आयो भने 1 खर्ब 80 अर्ब रुपियाँ स्वास्थ्य क्षेत्रमा छुट्याउनु पर्ने छ। स्वास्थ्य क्षेत्रभित्र त मलाई के लाग्छ भने तिनवटा प्याकेज हुनुपर्छ जस्तो लाग्छ। एक, यो कोभिड-19 को सङ्क्रमण फैलिन नपाउने, फैलिन नपाउनको निमित्त मान्छेलाई क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने, यसका चाहिँ नि सिसियु आइसियु वार्डहरू बनाउने, प्रदेश स्तरमा 7वटा ठुल्ठुला अस्पताल बनाउने, 753वटै पालिकामा पनि एमबिबिएस डाक्टर सहितको सानो स्वास्थ्य केन्द्र बनाउने, नेपालमा व्यापक रूपमा प्रयोगशालाहरूको व्यवस्थापन गर्ने, स्वास्थ्यकर्मी र चिकित्सकहरू योग्य र दक्ष हुने, कुनै पनि उपकरण पूर्वाधारको कमी हुन नदिने र बन्दाबन्दीको कारण दैनिक जीवनै हातमुखै जोड्न नसक्ने जनतालाई बिहान बेलुकाको खानाको व्यवस्थापन गर्ने र पैसै भएका मान्छेलाई पनि किनेर खानको निमित्त आपूर्ति व्यवस्थापन अथवा सार्वजनिक वितरण प्रणाली चुस्त र दुरुस्त बनाउने, यिनै कुराभित्र चाहिँ पहिला बजेट चाहिँ प्राथमिकता साथ रहन्छ भन्ने मेरो अनुमान छ।
अर्को प्रसङ्ग जस्तो अघिल्ला प्रयासहरूलाई कतिपय धेरै कुराहरूलाई हेर्दा पनि महत्त्वाकांक्षी चाहिँ धेरै छ सरकारको र चाहिँ पुँजीगत खर्चको अवस्थालाई हेर्दाखेरि अलिकति टिट लाग्दो जस्तो अहिलेको अवस्थामा त झन् स्वास्थ्य सेक्टरलाई अलिकति बढी प्रायोरिटी दिनुपर्ने अवस्था छ। पुँजीगत खर्च यसभन्दा अगाडिका जति पनि बजेट हेर्दाखेरि चाहिँ त्यसको अवस्था चाहिँ न्यून छ। अबको स्थिति के रहला? पुँजीगत खर्चको स्थिति त्योभन्दा पनि भयावह हुन्छ या चाहिँ गर्न सक्छौँ, के हुन्छ स्थिति?
तपाईँले सही भन्नुभएको छ। पहिला सुरुमा चाहिँ हामी बजेटहरू महत्त्वाकांक्षी भन्छौँ नि, त्यो सही कुरा हो। 2008 सालमा सुवर्ण शमशेरले पहिलोपल्ट अर्थमन्त्रीको हैसियतले त्यो बेलामा करिब करिब 3 करोड 72 लाख जतिको बजेट ल्याउनु भएको थियो। त्यो बजेट ल्याए उपरान्त आजसम्म नेपालमा कुनै अपवादका वर्ष बाहेक 100% बजेट खर्च भएको त कुनै पनि वर्ष छैन। कुनै पनि राजनैतिक दलले लिड गर्दा खर्च भएको छैन। सरकारले जहिले पनि लक्ष्य राख्दाखेरि दुई प्रकारले राख्छ। एक, आर्थिक विकासको लक्ष्य जहिले पनि महत्त्वाकांक्षी राखिन्छ। देवकोटाले पद्यमा लेख्नु भएको छ, उद्देश्य केही लिनु उडी छुनु चन्द्र एक। हामीले 7%, 8%, 10% बजेट भनियो को आर्थिक वृद्धि दर 8% हुन्छ भन्यो भने पो अर्थमन्त्री, अर्थ सचिव, राष्ट्र ब्याङ्कका गभर्नर, राष्ट्रिय योजनाको उपाध्यक्ष, सारा मन्त्री सचिवलाई दबाब पर्छ त।
महत्त्वाकांक्षी राख्न पाइयो, बन्न पाइयो।
2%को आर्थिक वृद्धि दर भनेपछि त सबै मन्त्री सचिव सुते भइगयो नि। यसर्थ यस्तोमा महत्त्वाकांक्षी ऊ राखिन्छ लक्ष्य। अर्को चाहिँ जस्तो मूल्यवृद्धि भन्ने कुरा चाहिँ मूल्यवृद्धि कता कता यो कोभिड-19ले गर्दा 12-13% हुन्छ भन्ने जस्तो लाग्यो भने पनि अर्थमन्त्रीले अलिक खुम्च्याएर मूल्यवृद्धि चाहिँ 6%मा रहला, 5%मा रहला भन्नुहुन्छ, ताकि उहाँले त अहिले नै 10% हुन्छ भनेर भनिदिएपछि त व्यापारीलाई त कालोबजारीलाई पनि कायदा भयो। यो त मूल्य बढाउन इच्छुक पल्केका मान्छेहरू छन् नि त, सबै व्यापारी छैनन्, तर जो चाहिँ बदमास छन् उनलाई त झन् अनुकूल हुने भयो। कर्मचारीले पनि बजार अनुमान पनि गर्न परेन, नियामक निकायले सुतेर बसे भयो। यस कारणले सरकारका लक्ष्यहरू चाहिँ यी दुईवटा धेरैवटा राखिन्छ। पहिला कुरा चाहिँ यो हामीले बुझ्न जरुरी छ। जहाँसम्म पुँजीगत बजेटको खर्चको कुरा छ, वास्तवमा 9औं पञ्चवर्षीय योजनामा नेपाल सरकारले 25 अर्ब रुपियाँका हामी 18वटा गेम चेन्जर प्रोजेक्ट ल्याउँछौँ भन्नुभएको थियो। अहिले नेपालमा 23वटा राष्ट्रिय गौरवका आयोजनाहरू चलिरहेछन्। अहिले चाहिँ नेपालमा मलाई त लाग्छ अझै पनि ठुला मेगा प्रोजेक्ट अझै चलेको छैन। एउटा माथिल्लो तामाकोसी 456 मेगावाटको हो, त्यो चाँडै सकिदिनु पर्थ्यो, अझै पनि सकिन सकिएन। वास्तवमा तिनवटा सिँचाइका योजना छन्, यो रानी जमरा कुलरिया, यसै गरी चाहिँ बबई सिँचाइ र अर्को चाहिँ नि यो हाम्रो बाँकेमा रहेको चाहिँ सिँचाइ, सिक्टा सिँचाइ, यी तिनवटा सिँचाइ ठुला आयोजना मात्रै हुन्। वास्तवमा अझै पनि नेपालमा मेगा प्रोजेक्ट अझै कम भयो। 50 करोडभन्दा माथिका आयोजना नेपालमा औँलामा गन्न सकिने अवस्थामा छन्। यसर्थ पुँजीगत बजेटको निमित्त हामीले अहिले जुन विश्व बैङ्कको के अरे विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशकले भनिरहनु भएको छ नि, हेल्थ प्रोटोकल कायम गरेर हामीले विकास निर्माणको कामलाई गति दिनुपर्छ। मैले 2-3 दिन अगाडि प्रधानमन्त्रीको सम्बोधनमा पनि सुने, प्रधानमन्त्रीले भनिरहनु भएको थियो हामीले ठुल्ठुला आयोजनाहरूलाई यथावत मेलम्चीदेखि लिएर सबैको काम अगाडि बढाइरहेछौँ। यसर्थ यो खास गरी दक्षिण कोरियाबाट हामीले सिक्नुपर्छ, कुन क्षेत्रमा अलिकति सङ्क्रमण छैन त्यसलाई चाहिँ हामीले ग्रिन एरिया भन्न सक्छौँ, अलिकति सङ्क्रमणको त्रास भएको नभएको ग्रे एरिया भन्न सक्छौँ, सङ्क्रमणको त्रास भएकोलाई चाहिँ रेड एरिया भन्न सक्छौँ। र यो हामीले चाहिँ जोनिङ गरेर कहाँ कहाँ सिल गर्न पर्ने हो, कहाँ कहाँ खुकुलो गर्न पर्ने हो, अर्थतन्त्रलाई केही खुकुलो गर्नुपर्छ। र आगामी वर्ष मलाई लाग्छ केही न केही पुँजीगत बजेट चाहिँ अलिकति यो कोभिड-19ले हामीलाई थोरै छोड्यो, यसबाट यसको दुष्प्रभावबाट हामी अलिकति मुक्त हुन सक्यौँ भने चालु आर्थिक वर्षको भन्दा घटी पुँजीगत बजेट खर्च हुने अवस्था भन्ने त छैन।
जस्तो यो बिचमा तपाईँ करिब करिब 10 वर्षसम्म बजेट बनाउने काममा पनि सम्मिलित हुनुभयो, किनभने त्यो नजिक भएर यहाँले काम गर्नुभयो आफ्नो कार्यकालमा सरकारलाई सेवा गर्ने काममा। यो अवस्थामा चाहिँ आजको दिनमा हुन त विगतदेखि नै हो, नेपाल कृषि प्रधान मुलुक नै हो, कृषिको दायरा फराकिलो बनाउने, कृषकहरूलाई चाहिँ उन्नत बनाउने, कृषकहरूलाई चाहिँ आधुनिक कृषि प्रणालीमा चाहिँ उद्धत गराउने भनेर जसरी हाम्रा जहिले पनि नीति तथा कार्यक्रममा समेटिन्छन्, यी कुराहरू आउँछन्, तर व्यवहार त लागू भएको देखिँदैन। आजको दिनमा पनि कृषिको दायरा फराकिलो बनाएर अब चाहिँ विदेशबाट फर्केका नागरिकलाई, भारतबाट फर्केका नागरिकहरूलाई चाहिँ रोजीरोटी दिने र रोजगारीको अवसर सिर्जना गर्नका निम्ति कृषि बढाउने भनियो, तर हेर्दाखेरि त अवस्था उस्तै उस्तै छ, यसमा लाग्ने लगानी उस्तै छ।
हो यसको वास्तविकता नै के हो भने कृषि क्षेत्रलाई एक अप्ठ्यारो मान्नै पर्दैन। अहिले नेकपा सरकारमा छ, कोही नै बेला नेका थियो, त्योभन्दा पहिला अरू राजनैतिक दल थिए। वास्तवमा दलहरूले नेपालको कृषि विकासको निमित्त ठुलो चासो देखाएको मलाई चाहिँ लाग्दैन। अहिले कुनै पनि तपाईँले दलको घोषणापत्र हेर्नु भने हामी 10 वर्षमा 25,000 मेगावाट जलविद्युत बनाउँछौँ, हामीले यस्तो यस्तो गर्छौँ, यस्तो चाहिँ किसान भनौँ न एक प्रकारले हामी रेमिटेन्सलाई चाहिँ यस्तो सामाजिक सुरक्षामा ल्याउँछौँ, सारा कुरो ठुल्ठुलो आवाजमा आउँछ घोषणापत्रमा। तर कृषि क्षेत्रका कुरा चाहिँ धेरै दलहरूले घोषणापत्रमा प्रष्ट रूपमा ल्याउन सक्नु भएको छैन। तपाईँले यति कुरा थाहा पाउनुहोस्, हामीले चाहिँ एग्रिकल्चर प्रस्पेक्टिभ प्लान भनेर 20 वर्षे नीति ल्याएको थियौँ। त्यो बेलामा हामीले के भनेको थियौँ भने सम्पूर्ण काम कारबाही कृषिलाई केन्द्रबिन्दुमा राखेर गरिन्छ। कृषि मन्त्री चाहिँ सबै मन्त्रीमध्येको ज्येष्ठ मन्त्री, विशेष वरिष्ठ मन्त्री चाहिँ कृषि मन्त्री हुन्छ भनिएको थियो। तपाईँले अहिले यसो हेर्नुहोस्, विगतमा 10-12 वर्षको केही अपवाद मन्त्रीलाई छोडेर त्यो दलबाट सकेसम्म अलिकति कनिष्ठ व्यक्ति चाहिँ कृषि मन्त्री हुने, एक प्रकारले साना दल पनि मिसिन आएको छ भने त्यो साना दलको मान्छेलाई चाहिँ कृषि मन्त्री बनाउने। अहिले अपवाद स्वरूप अहिले घनश्याम भूषाल कृषि मन्त्री भएपछि उहाँले कृषिमा त वातावरण निकै बिग्रिया पो रहेछ, यो त स्रोतमै अनुदान दिन पर्यो, कृषिको चाहिँ सारा चिज बिमा गर्न पर्यो, कृषिको लागि चाहिँ उनीहरूले चाहिँ आफ्नो बचत हुने गरी न्यूनतम बचत गरेर उहाँलाई चाहिँ त्यो सामानहरू किनिदिन न्यूनतम मूल्य चाहिँ सिजन पूर्व नै कायम गरिदिन पर्यो, कृषि उपकरणहरू उनलाई दिन पर्यो, उनले सहज रूपमा ऋण लिन पर्यो भनेर 5 सूत्रीय कुरो बाहिर ल्याउँदा पनि अहिले घनश्याम भूषाल मन्त्री चर्चाको शिखरमा हुनुहुन्छ। यति पनि कृषि मन्त्रीहरूले भनिदिनु भएन। यसर्थ कृषि क्षेत्र पहिलेदेखि नेग्लेक्टेड भयो। कृषिमा के भयो भने बाउबराले जानेको छोराछोरी जन्मिने बित्तिकै बा आमाले पढाउन सकेन भने स्वत खेतीपाती गर्ने भयो। त्यस्तो नभएर कृषि पेसालाई व्यवसायीकरण गर्नको निमित्त उसले थोरै भए पनि पढेको, तालिम लिएको, उसले त्यसको चाहिँ आधुनिकीकरण गर्नलाई zero tiller, harvester, mini tractor, reaper प्रयोग गर्न जानेको, नस्ल सुधारको गाईबस्तु पालेको, उसले चाहिँ नि हाइब्रिडको चाहिँ बिउ बिजनहरू सुरुवा के अरे छरेको, उसले आफूले कृषि उत्पादन गरेर त्यसलाई प्याकेजिङ गर्ने, ग्रेडिङ गर्ने, प्रोसेसिङ गर्ने तरिका जानेको भएपछि पो बल्ल किसान किसान हुन्छ। तर न त यो गरिबीको दुष्चक्रभित्र मात्रै सबै किसान रहेका छन्।
यहाँले त अब भनौँ न सामाजिक काममा पनि त्यत्तिकै उद्धत हुनुहुन्थ्यो, सामाजिक क्रियाकलापमा पनि संलग्न हुनुहुन्छ। पछिल्लो समय चाहिँ नेपाल र भारत बीच देखिएको यो तिक्तताका कारणले गर्दाखेरि भोलि अहिले किनभने हाम्रो सबै माटो चाहिँ के अरे जैविक नभइकन त्यो भनौँ न त्यो रासायनिक मल हालेर मात्रै हामीले धेरै उत्पादन गर्न सक्ने किसिमले माटोलाई बिगारिएको अवस्थामा अब यो बिचमा त भोलि कुनै त्यस्तो अप्रिय घटना नहोस्, त्यस्ता क्रियाकलापहरू नहुन् भन्नका निम्ति त जैविक मललाई चाहिँ प्रायोरिटी दिएर आफ्ना चाहिँ नगदे बालीहरू, आफ्ना पुराना बिउ बिजनहरूलाई चाहिँ जोगाएर राख्ने यो घडीमा चाहिँ कृषि मन्त्रालयले, यहाँले भन्नुभयो केही काममा कृषि मन्त्रालयले आफ्ना कामहरू अगाडि सारेको छ, तर अबको दिनमा हामी पुरानो अवस्थामा फर्किनुपर्ने स्थिति आयो भने हामी हाम्रो कृषिलाई जोगाउन सक्छौँ? अलिकति चुनौती छैन?
तपाईँले दुईवटा कुरो अहिले भन्नुभएको छ, मलाई बडा मनमा गढ्यो। पहिलो कुरो त नेपाल कृषि प्रधान देश हो। अहिले हामीले धेरै वर्षदेखि भन्दै आयौँ, खाद्यान्न, हरियो तरकारी, दुधजन्य पदार्थ, माछा मासु र फलफुल, यी पाँचवटा कुरामा नेपाल आत्मनिर्भर हुने भनियो। कृषि प्रधान देश, यी पाँचवटा कुरामा आत्मनिर्भर भइयो भने बमजी हामी बल्ल पृथ्वीनारायण शाहको पालामा पुग्छौँ। नेपालमा अहिले वार्षिक 1 करोड मेट्रिक टन खाद्यान्न उत्पादन हुने गरेको छ। अहिले हाम्रो चाहिँ मासु माछाको कुरा बता भन्नुहुन्छ भने 1/4 पनि हाम्रो नेपालीको खपत बराबर छैन। फलफुल भन्नुहुन्छ भने 10% मात्रै हामीको उत्पादन छ। अहिले चाहिँ करिब करिब हामी 1 खर्ब बराबरको कृषिजन्य सामग्री आयात भयो भन्दै थियौँ। अहिले भन्सारको तथ्याङ्कलाई गहन रूपमा हेर्दा 2 खर्ब बराबरको आयात भएको देखिन्छ। यसर्थ नेपाल कृषि उत्पादनमा हामी आत्मनिर्भर हुनैपर्छ। तपाईँ मार्फत मैले बुझेको कुरो प्रष्ट भन्छु, अहिले कोभिड-19ले गर्दा कैयौँ मुलुकले आफ्नो कृषिजन्य पदार्थ निकासीमा रोक लगाइसके, अब निकासी हुँदैन। दुई, कति मुलुकले अलिकति पैसा भएका मुलुकले कृषि जन्य पदार्थहरू बफर स्टकमा राखिसके। भनेपछि त अब हामीले चाहिँ कृषिमा लगानी गर्न सकेनौँ, उत्पादन गर्न सकेनौँ भने अहिले घनश्याम भूषाल मन्त्रीले भन्नुभएको छ हामी त भुखमरीको समस्या पर्छौँ, पहिलो कुरो। दोस्रो कुरो, कृषिजन्य भूमि हाम्रो नेपालमा करिब 26 लाख हेक्टर जमिन छ। अहिले नेपालमा करिब 15 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। त्यो भन्नाले आधा जमिनमा मात्रै सिँचाइ सुविधा पुगेको छ। अहिले हाम्रो 1 हेक्टर जमिनमा करिब 3.5 मेट्रिक टन मात्रै उत्पादन हुन्छ। अहिले विदेशबाट चाहिँ जुन पाखुरीहरू, भारतबाट जुन हाम्रा चाहिँ बलिया पाखुराहरू आउँछन् नि, अहिले हाम्रो एक बाली धान खेत लाग्दा 1 करोड मेट्रिक टन उत्पादन भयो। त्यो खेतमा 3 बाली लाग्छ। यो त अर्को न वर्ष हाम्रो त 3 करोड मेट्रिक टन उत्पादन गर्न सक्छौँ। एकजना 12 आमाले उत्पादन गर्दा नै अहिले हाम्रो चाहिँ नि भनौँ न 22 लाख लिटर चाहिँ के अरे मेट्रिक टन चाहिँ दुध उत्पादन भएको छ भने त्यसका पाखुरा भएका 4जना छोरा भारत र विभिन्न देश साउदी अरेबियाबाट फर्केर आउँछन् भनेदेखि त 2वटा भैँसीको सट्टा 20वटा भैँसी पाल्न सकिन्छ। नेपालमा अहिले चाडा भएको चाहिँ नि पाउडर दुध कारखाना त 10-20वटा हुनसक्छ। यसर्थ यो सम्भावना चाहिँ अहिले साध्यै बढेर गएको छ। र जहाँसम्म तपाईँले अर्ग्यानिक खेती भन्नुभयो, हामीले चाहिँ नि 7वटा प्रदेशमा 7वटा प्राङ्गारिक मल कारखाना खोल्नै पर्छ। 7वटा प्रदेशमा ठुल्ठुला कोल्ड स्टोरहरू 7वटा स्थापना गर्नै पर्छ। प्रत्येक पालिकाले डोजर किन्नुभयो, लोडर किन्नुभयो, स्काभेटर किन्नुभयो, डाँडा त जम्मै छ्या छ्या बनाएर बाटो बनाउनु भयो। अब उहाँहरूले त्यो रोकेर प्रत्येक नागरिकलाई चाहिँ कृषि उत्पादनको निमित्त उसलाई के तालिम चाहिन्छ, उसलाई कति बिउ पुँजी चाहिन्छ, हाइब्रिडको बिउ कहाँ दिन सकिन्छ, उसले चाहिँ प्रयोग गर्ने रासायनिक मलको सट्टा प्राङ्गारिक मल उसलाई कसरी दिन सकिन्छ, उसले प्रयोग गर्ने रासायनिक विषादीको सट्टा जैविक विषादी उसलाई कसरी दिन सकिन्छ, उसलाई यान्त्रिकीकरणमा लैजानलाई के के यन्त्रहरू चाहिन्छ, उपकरणहरू चाहिन्छ, त्यो कसरी दिन सकिन्छ। नेपालमा एउटा कृषि औजार कारखाना बन्नुपर्छ। त्यो कृषि औजार कारखाना नेपाली किसानलाई चाहिने सबै औजारहरू उत्पादन गरेर कम्तीमा 50% अनुदानमा दिनुपर्छ। र प्रत्येक पालिकाले त्यो किसानले उत्पादन गरेको चिज आफ्नो पालिकाभित्र कोसेली घर स्थापना गरेर बिक्री गर्नुपर्छ। र आम नेपालीलाई के सन्देश दिनुपर्छ भने नेपाली हौ, स्वाभिमानीपूर्वक बाँच र आफ्नै देशको उत्पादन प्रयोग गर। विदेशबाट आएको आयातित चिज पहिला छुने होइन, पहिला आफ्नो मुलुकको उत्पादन चाहिँ प्रयोग गर भन्नुपर्छ। मैले बुझेअनुसार त हामीले के भन्नुपर्छ, हामी कहाँ अम्बा फल्छ, मजाले अम्बा खाऊ न, बाउसाहेब भएर तिमी किन विदेशबाट आएको स्याउ खान्छौ, तिमी मजाले काँक्रो छ हामी कहाँ, काँक्रो खाऊ न, तिमीले किन चाहिँ विदेशबाट आएको चाहिँ नि अङ्गुर खान्छौ, होइन त? नेपालमा हामी कुखुरा पालनमा हामी आत्मनिर्भर छौँ, कुखुराको मासु हामीसँग प्रशस्त छ, तिमी किन कुखुराको मासु नखाएर बाहिरबाट आएको आयातित खसीको मासु खान्छौ? यसरी जनतालाई सन्देश दिनुपर्ने कुरा बताउन चाहन्छु।
अब यो बहस गर्दै गर्दाखेरि अब आउने बजेटमा कृषिको स्थान कहाँ हुनुपर्छ भन्ने अलिक बलियो र पेचिलो बनेर आयो।
यसमा त प्रष्ट कुरो के छ भने अब आउने बजेटमा डाक्टर युवराज खतिवडा मन्त्रीज्यूले, उहाँलाई मैले पनि सल्लाह सुझाव दिएको छु, उहाँले पनि बुझ्नु भएको छ, उहाँ यो विषयका घनीभूत विद्वान पनि हुनुहुन्छ। पहिलो कुरो त तपाईँले अघि भनेको जस्तै स्वास्थ्य क्षेत्रमा कोभिड-19 को सङ्क्रमण कसरी फैलिन नदिने, सङ्क्रमित भएकाको उपचार कसरी गर्ने, लकडाउनको कारण चाहिँ हातमुख जोड्न नसकेकालाई राहत कसरी दिने, पैसै भएकालाई पनि किनेर खाने वातावरणको निम्ति आपूर्ति व्यवस्था कसरी बनाउने र नेपालमा स्वास्थ्य क्षेत्रलाई कसरी विश्वसनीय बनाउने, पहिलो लगानी त त्यहीँ हुनुपर्छ। दोस्रो लगानी भनेको मान्छे बाँचेपछि खानुपर्छ, त्यस्तो कृषिमा जानुपर्छ। तेस्रो चाहिँ अब लाखौँ लाख मान्छे भए एक प्रकारले बेरोजगार हुँदैछन्। अब हाम्रो तेस्रो प्राथमिकता भनेको रोजगारीको अवसर सिर्जना गरी जानुपर्छ। चौथो भनेको चाहिँ अहिले 34,000 सामुदायिक स्कुलमा करिब 82 लाख विद्यार्थी पढ्छन्। अहिले कलेजहरूमा करिब 8 लाख गर्दा 90 लाख विद्यार्थीहरूले घरमा लकडाउनमा बसेका छन्। तिनको न परीक्षा भएको छ, न तिनले अनलाइन पढ्न पाएका छन्। जुम विधि भनौँ, भाइबर विधि भनौँ, स्काइप भनौँ, यो त फ्री अफ कस्टमा उपलब्ध छ। यस्तो विधि पनि प्रयोग गर्न सकेनौँ। हामीले अलिअलि दूर शिक्षा रेडियोबाट, टेलिभिजनबाट सञ्चालन गरेका थियौँ। अब हामीसँग त एक प्रकार सामाजिक सञ्जाल छ, हामी त फेसबुकबाट, हामी चाहिँ अन्य ट्विटरबाट, अन्य किसिम प्रविधिबाट पनि विद्यार्थीहरूलाई चाहिँ इङ्गेज गराउन सक्छौँ। र अर्को चाहिँ निजी क्षेत्रलाई चाहिँ अर्थतन्त्रको एउटा लयमा फर्काउन पर्छ। फेरि पनि म दोहोऱ्याएर त्याएर भन्छु, यही 4-5वटा विषयमा आगामी बजेट चाहिँ केन्द्रित भएर आउनुपर्छ।
अब हाम्रो अर्थतन्त्र जस्तो अब हामीले यो गफ गरिरहँदाखेरि जसरी पहिला चाहिँ रेमिट्यान्सबाट धेरै अर्थतन्त्रहरू जुट्थ्यो, त्यसपछि चाहिँ हाम्रो के अरे आयातितबाट केही कुराहरू हुन्थ्यो, हामीले निर्यात गर्ने कुराहरूबाट जुट्थ्यो, अनि हामीले चाहिँ केही कुराहरू बेच्थ्यौँ, केही कुराहरू ल्याउँथ्यौँ। यसरी कल कारखानाबाट, उद्योग धन्दाहरूबाट, अन्य धेरै कुराहरूबाट चाहिँ हाम्रो अर्थतन्त्रको ढुकुटी चाहिँ एकपछि अर्को एकपछि अर्को गर्दै भरिन्थ्यो, होइन? अबको अवस्थामा ब्याङ्किङ सेक्टरमा समेत तरलता आउने सम्भावना देखिएको छ। जसरी हामीले चाहिँ ब्याज तिरिरहनु परेको छ, तर हाम्रो चाहिँ आम्दानीको स्रोत छैन। निजी कम्पनीमा काम गर्ने मान्छेको रोजीरोटी गुमेको छ, मजदुरहरू चाहिँ कामविहीन बनेका छन्, उनीहरूलाई हातमुख जोड्ने समस्या छ। भनेपछि त अर्थतन्त्रमा त ठुलो चाहिँ भनौँ न क्षय हुने देखिएको छ। यो अवस्थामा चाहिँ यहाँले भने जस्तो रोजगारीका अवसरहरू सिर्जना गर्न चुनौती पनि छ। यसका कुनै बाटाहरू छन्, त्यस्ता माध्यमहरू छन्, तपाईँ त्यो खाका प्रस्तुत गर्न सक्नुहुन्छ?
यसो छ बमजी, यो हामीले सोच्ने कसरी भन्ने मात्रै हो। एउटा गिलासमा चाहिँ आधा गिलास पानी छ भने यो आधा गिलास पानी भन्न पनि सकिन्छ, आधा भरिएको गिलास भन्न पनि सकिन्छ। तपाईँले देख्दाखेरि तपाईँले एउटा प्रश्नको लागि प्रश्न राख्नु भएको हो, यसरी सबै अप्ठ्यारो देख्नुभयो। मैले देख्दा के देख्छु भने, एक, पोहोरको साल हाम्रो करिब 12 खर्ब बराबरको आयात भयो, त्यसमा 2 खर्ब त कृषि उत्पादन भएर अहिले मैले भने होइन त। अब चाहिँ विदेशबाट आउने मान्छे, भारतबाट आएका मान्छे, नेपालमै बेरोजगार भएका मान्छे कृषि क्षेत्रमा चाहिँ संलग्न भएपछि हामीले कृषिमा आत्मनिर्भर हुने बित्तिकै हाम्रो 2 खर्ब त जोगियो, नम्बर 1। नम्बर 2, अहिले कपाल काट्ने, अहिले चाहिँ नि ठेलामा तरकारी बिक्री गर्ने, प्लम्बरिङको काम गर्ने, इलेक्ट्रिसियनको काम गर्ने, घर घरमा झुरा कागज, सिसीहरू, फलामका टुक्राहरू सङ्कलन गर्दै हिँड्ने, अथवा चाहिँ रेडियो मर्मत गर्ने, मोबाइल मर्मत गर्ने, यस्ता सारा सेवा व्यवसाय छ नि, त्यस बापतमा भारतमा मात्रै गएको वर्ष 4 खर्ब रेमिटेन्स गएको छ। भने अहिले जो चाहिँ हाम्रो साउदी मिडल इस्टमा चाहिँ जो नेपालीहरू अहिले गएका छन् नि, ती फर्केर नेपाल आउँदैछन्। जो अन्य मुलुकबाट नेपालमा आएर सेवा व्यवसाय गरेका थिए नि, ती पनि आफ्नो स्वदेश फर्किसके। अब जसरी ती विदेशीहरू चाहिँ विदेश फर्केका चाहिँ स्वदेश हाम्रो नेपाल आउनु सक्दैनन्। अब हाम्रा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशबाट स्वदेश आउनुहुन्छ, उहाँहरूले अब 4 खर्ब बराबरको रोजगारी यहीँ पाउनुहुन्छ नि। पोहोरको साल नेपालमा रेमिटेन्स कति आयो र? त्यही 7-8 खर्ब आएन र? 4 खर्बको रेमिटेन्स त यहीँ नेपालबाटै अर्काले लिएर गएको छ त। त्यो 4 खर्ब जोगाउने बित्तिकै अहिले कृषिमा 2 खर्ब, यो 4 खर्ब, 4 2 6 खर्बको त हिसाब तपाईँलाई अहिले मैले देखाइदिइहालेँ। त्यसपछि चाहिँ अरू हामीले चाहिँ जे गर्न सक्छौँ नि आफ्नो मुलुकभित्र गर्न सक्ने, नेपालको चाहिँ भनौँ न एउटा हामी औद्योगिकरणमा जानको निमित्त अहिले चाहिँ कुल गार्हस्थ्य उत्पादनमा उद्योग क्षेत्रको भूमिका केवल 5% छ। अहिले तपाईँले कल्पना गर्नुहोस् त, हाम्रो कृषि उत्पादनमा बुम हुने बित्तिकै त हाम्रा त दुधमा आधारित चाहिँ दुग्धजन्य पदार्थहरू, लालमोहन, रसभरीका प्याकेजिङ उद्योग चलाउन सक्छौँ। हामीले त दुध हुने बित्तिकै हामी चिज उद्योग बनाएर संसारभरि बिक्री गर्न सक्छौँ। यदि हामीसँग चाहिँ बेसरी हामीले चाहिँ पशुपालन गर्न सक्ने बित्तिकै स्लटर हाउसहरू बनाउँछौँ। त्यसपछि हाम्रो अर्ग्यानिक खेती, अर्ग्यानिक राँगाका मासु पठाउँछौँ।
यहाँले अब हामीले कृषिलाई चाहिँ फोकस गरिरहँदाखेरि अब स्थानीय सरकारले चाहिँ कृषि क्रान्तिलाई बढावा दिने देखियो, हाम्रो बहसको निर्क्यो निचोड चाहिँ यो निस्क्यो। तर जसरी 20 वर्षसम्म चाहिँ बाँझो राखिएको जमिन छ, त्यहाँको मान्छे बसाइसराइ गरेर कैलाली छ, उसको जमिन चाहिँ आधा कट्ठा भनौँ न 1 धुर के अरे 10 धुर 20 धुर त्यतिमा चाहिँ उसले चाहिँ आफू बसिरहेको छ। तर कृषि गर्ने उसँग चाहिँ त्यो जमिन छैन। अब ऊ पहाड पनि फर्कन सक्दैन र त्यहाँको स्थानीय तहले त्यो खालको कृषि कार्यक्रम र प्याकेज पनि ल्याउन सक्दैन भने यो अवस्था के हो?
यसरी बुझ्नुपर्छ। पहिला सुरुमा सबै तथ्य तथ्याङ्कमै जानुपर्छ। अहिले नेपालमा 0.5 हेक्टर जमिन मात्रै भएका परिवारको सङ्ख्या 51% छ। यसले के बुझाउँछ भने नेपालमा 3 करोड 71 लाख कित्ता जमिन छ भने जग्गा सानो सानो टुक्रा भयो। तर एक कि हामीले चाहिँ जग्गाको स्वामित्व नै टुक्राबाट झिकेर हामीले जग्गाको मौलिक हक दिने होइन, आवासको हक दिने हो। कि जग्गा नेपाल सरकारले खरिद गरेर ब्लक सिस्टममा लैजान पर्यो, कि त्यो जमिनमा हामीले सहकारी खेती गर्न पर्यो, कि त्यो जमिनमा हामीले सामूहिक खेती गर्न पर्यो, कि एउटा क्षेत्रलाई चाहिँ ब्लक घोषणा गरेर ल यहाँ चाहिँ यो जातको धान लाउने भने सम्पूर्ण गाउँलेले त्यही प्रजातिको धान लाउन पर्यो। त्यो धानको बिउ हाइब्रिड पालिकाले दिन पर्यो, त्यसमा लाग्ने चाहिँ मलहरू पालिकाले दिने भयो, त्यसमा लाग्ने विषादीहरू पालिकाले दिने भयो, र अन्तिममा त्यो चाहिँ अब त्यो धान कुट्नको निमित्त, धान चुट्नको निमित्त जुन मेसिन चाहिन्छ त्यो पनि पालिकाले दिने भयो। र पहिले सिजन पूर्व नै प्रति मेट्रिक टन यो मूल्यमा मैले किन्छु भनेर सिजन पूर्व नै समर्थन मूल्य पालिकाले तोक्ने भयो र पालिकाले त्यो खरिद गरेपछि उसले नेपालमा खाद्य संस्थान भनिन्छ नि त्यसलाई चाहिँ लगेर बेच्ने भयो, त्यसले चाहिँ समिलमा चामल कुट्ने भयो, त्यो चामल नेपालभरि बेच्ने भयो। नेपालमै चामल चाहिँ धानबाट हामी पर्याप्त भएपछि अहिले नेपालमा करिब करिब 55 लाख मेट्रिक टन प्रति वर्ष धान फल्छ, हामीलाई यो अपुग छ। हामीले करिब करिब 1 करोड मेट्रिक टन बराबरको धान उत्पादन गर्न सक्यौँ भने हाम्रो धान पुग्ने मात्रै होइन, हामीले धान चाहिँ प्याकेजिङ गरेर निकासी पनि गर्न सक्छौँ। अहिले तपाईँलाई जानकारी दिउँ, अहिले हाम्रो चाहिँ पोल्ट्रीमा हामी आत्मनिर्भर भएको हुनाले हाम्रो खास गरी कुखुराको मासु, अन्डाहरू कहीँबाट पनि आउँदैन, नेपाल यसमा आत्मनिर्भर छ। त्यसर्थ अहिले हाम्रो प्याज तपाईँले एउटा कल्पना गर्नु भने 90% प्याज बाहिरबाट आयात भएर आउँछ।
के कृषि प्रधान देश सुक्खा ठाउँमा हुने प्याजमा हामी आत्मनिर्भर हुन सक्दैनौँ? यो त आम पालिकाले त्यो अहिले मैले भनिसकेँ, तपाईँलाई प्रश्न पारिसकेँ। अहिले पालिकाको ध्येय के छ भने प्रत्येक वडा अध्यक्ष
यसको मतलब समस्या होइन, सोचमा परिवर्तन ल्याउनु पर्यो। अब चाहिँ कोरोना विरुद्ध त्यसपछि हामी जुझ्न सक्छौँ।
यसमा होइन, यसमा त ठ्याकठ्याकै बुझ्न पर्यो। यो मुलुक चाहिँ पहिला एकात्मक शासन पद्धतिमा थियो। 2074 साल 72 सालमा आएको संविधानले 3 तहको सरकार बनायौँ। हामीले गाउँ गाउँमा अध्यक्ष, गाउँ गाउँमा मेयर छानेको त गाउँकै किसानीलाई, गाउँकै जनताको जीवनस्तर उठाउनुहुन्छ भनेर हो नि त। अब फेरि तिनी मेयरले पनि उही सङ्घ सरकारले काठमाडौँमा जे गर्ने हो त्यही नै गर्नुभयो भने त गाउँमा चाहिँ सरकार गर्नुभएको, सिंहदरबारमा सरकार गएको के मतलब हो र?
हस्, यहाँको महत्त्वपूर्ण समय र सुझावका लागि धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा सरकारले ल्याउन लागेको बजेटमा आधारित रहेर कुन कुन विषयवस्तुलाई प्राथमिकताका साथ ल्याइनुपर्छ भन्नेमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।